ओहो हो हो, म त सोच्नै पनि सक्दिनँ।
मै त बाबुजी, पखम न पखम।
ए मर्ने हिँडे मुन्छेसँग क्यार न्यु खोज्छौ कि?
Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा आज हामी रिभ्यू गर्न गइरहेका छौँ अपकमिङ नयाँ नेपाली फिल्म पुजार सार्कीको लगभग 4.5 मिनट लामो ट्रेलरको बारेमा। ट्रेलर के कस्तो छ, मलाई के कस्तो लाग्यो त्यसको बारेमा डिटेलमा हामी कुरा गर्नेछौँ। नेपाली फिल्म इन्डस्ट्रीका तीनजना दिग्गज कलाकार आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहलाई लिएर बनाइएको यो फिल्म 2040 सालतिरको नेपाली समाज र त्यहाँको परिवेशलाई लिएर फिल्म प्रस्तुत हुने ट्रेलर हेर्दा प्रष्ट हुन्छ। मुभीको स्टोरीको कुरा गर्नुपर्दा मुभीको स्टोरी अन्तर्जातीय प्रेम सम्बन्धले निम्ताउने घटना परिघटनाको वरिपरि रहने ट्रेलरबाट थाहा हुन्छ। यो ट्रेलरमा प्रदीप खड्काको क्यारेक्टर सबैमा भारी परेको हामी देख्न सक्छौँ। प्रदीप खड्कालाई यो फिल्ममा फरक अन्दाजमा प्रस्तुत भएको हामी देख्न सक्छौँ। उसको बोल्ने स्टाइल, पर्फेक्ट कमिक टाइमले ट्रेलरमा प्रदीप खड्काले इम्प्रेस गरेका छन्। यस्तै आर्यन सिग्देलको काम पनि राम्रो छ। उनलाई यो फिल्ममा पुजार नामको क्यारेक्टरको रूपमा देख्न सकिन्छ। यस्तै पल शाहको क्यारेक्टर जातिवाद र छुवाछुत विरुद्ध लड्ने क्यारेक्टरको रूपमा हामी देख्न सक्छौँ। जेठ 10 गते रिलिज हुन गइरहेको यो फिल्मको ट्रेलर मलाई राम्रो लाग्यो। ट्रेलर लेभलमा क्यारेक्टरहरूको स्क्रिन प्लेले इम्प्रेस गर्छ। स्पेसल्ली प्रदीप खड्काको काम बबाल छ। ट्रेलर लेभलमा प्रेजेन्ट भएको बीजीएम ठिकठाक छ। मुभीको सिनेमेटोग्राफी ट्रेलर लेभलमा ठिकठाक छ। ओभरअलमा भन्नुपर्दा ट्रेलर राम्रो छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye, take care.